योजनाको नाम, विनियोजित रकम, आधारभूत स्वास्थ्य केन्द्र देउतीचौर, खोला पारीमेला सडक स्तर उन्नति 2 लाख, तारापानी सारबाट मोगरा सडक स्तर उन्नति 10 लाख, त्यसै गरी वडा स्तरीय सबै सडक मर्मत 2 लाख, आमखोला टिम्लापानी सिँचाइ पोखरी 2,50,000। अब यो तपाईहरुको समुदायमा गएको छ। बजाडा देउचर डाबा बजाडा देउचर सडकको ओदालो खण्डमा ग्याबिन जाली 1,50,000 छुट्याएका थियौँ वडा कार्यालयबाट 1,10,000, कोष 2,47,000, अन्य सङ्घ संस्थासँग साझेदारी हेल्पिटास ग्रेप लिप्स आदि सङ्घ संस्थासँग साझेदारी रकम वडाबाट छुट्याइएको 27,33,000 रुपियाँ हो। जम्मा हाम्रो वडामा अहिले प्राप्त भएको रकम भनेको 57 लाख रुपियाँ हो। त्यसै गरी ख प्रधानमन्त्री रोजगार कार्यक्रमद्वारा लाछागढा पातेगाला सडक मर्मत सम्पन्न भएको जम्मा उसको रुपियाँ थियो त्यो योजनाको 10,68,000। प्रधानमन्त्री मुख्य रोजगार कार्यक्रम भनेको पातीकल्लामा सञ्चालन भएको। त्यसै गरी मुख्यमन्त्री रोजगार कार्यक्रमद्वारा देउतीचर बुवाई सडक स्तर उन्नति सम्पन्न भएको रु 15 लाख भनेको हाम्रो देउतीचर बुवाई सडक स्तर उन्नतिको योजना हो। दुल्लु नगरपालिका कार्यालय र स्थानीय पूर्वाधार कार्यक्रम लिप्सद्वारा सम्पन्न बजाड देउतीचौर डाबर सडक मर्मत सुधार रु 49,98,187 भनेको यो हाम्रो अगाडिको सडकको कुरा हो। यो दुल्लु नगरपालिका कार्यालय र स्थानीय पूर्वाधार सहयोग कार्यक्रम लिप्सद्वारा सम्पन्न डाबर देउतीचौर बजाड सडक स्तर उन्नति कार्यक्रम कर्मागत 15,59,863 भनेको अहिले सञ्चालन भइरहेको थप रकम, अहिले निर्माण सम्पन्न भएको थप रकम हो। यो दुईटा योजना छ, त्यसरी बुझिदिनु पर्ला हजुरहरूले। त्यसै गरी जनतासँग नगर प्रमुख कार्यक्रमद्वारा निर्माण सम्पन्न योजना खेल मैदान तल्लो डुङ्गीसर 1,40,000। अहिले हामी यो सालको नगर प्रमुख कार्यक्रम नगरपालिकाबाट आएको 1,40,000 रुपियाँ हो। तल्लो डुङ्गीसरमा खेल मैदान सम्पन्न भएको छ फिल्ड। त्यसै गरी नगर उप प्रमुख कार्यक्रमबाट 5 जना कम्प्युटर तालिम, हाम्रो अहिले नगर उप प्रमुख कार्यक्रमबाट 5 जना यहाँको ओडाको 5 जना मान्छेहरूले तालिम प्राप्त गरिरहेका छन्, सम्पन्न भइसकेको छ। त्यसै गरी तयार नेपाल संस्थाद्वारा देउतीचौर पहिरो नियन्त्रण ठेक्का टेन्डर भई कार्य सञ्चालनमा रहेको रु 1 करोड 10 लाख भनेको यो देउतीचौर पहिरो र पोलतिरको वडा कार्यालय पोलतिरको अहिले काम यहाँ सञ्चालनमा आइरहेको छ, त्यो यहाँहरूले देखिसक्नु भएको छ। त्यसै गरी ग्रेप परियोजना र दुल्लु नगरपालिकाको साझेदारीमा निर्माण सम्पन्न भएको कृषि सङ्कलन केन्द्र देउतीचौर लगभग 11 लाख रुपियाँ हो, त्यो हाम्रो सङ्कलन केन्द्र बनिरहेको छ। ओडाको आन्तरिक आम्दानी बैंक भई बैंक दाखिला रकम रु 2,35,932 भनेको यो आर्थिक वर्षमा हाम्रो वडा कार्यालय तपाईँहरूले दिएको सिफारिस तथा मालपोत जति वडा कार्यालय हामी सिफारिस दिन्छौँ र मालपोत तपाईँहरूबाट जो लिन्छौँ त्यो हाम्रो रुपियाँ यो महिना गयो महिनाको 32 गतेसम्मको 2,35,932 रुपियाँ 62 रुपियाँ जम्मा भएको छ, ब्याङ्क दाखिला नगरपालिकाको खातामा गइसकेको छ। अब तपाईँहरूको जन्म मृत्यु दर्ता बसाइसराई जो जति गर्छौँ हामीहरू त्यो एक वर्षमा कति भयो त भन्ने कुरा पनि म यहाँहरूको सामुन्ने प्रस्तुत गर्न गइरहेको छु। व्यक्तिगत घटना दर्ता जन्मदर्ता 52 जना हाम्रा बच्चा बच्ची 52 जना जन्मेर वडा कार्यालयमा दर्ता भएका छन्। मृत्यु दर्ता 39 जना, विवाह दर्ता 33 जोडी, 33 जोडीले विवाह दर्ता गर्यो एक वर्षमा वडा कार्यालयमा। बसाइसरी आएको 3 जना, अन्तबाट हाम्रो वडामा आएका 3 जना, बसाइसरी गएको जम्मा 21 जना। यसरी एक वर्षभित्र, एक आर्थिक वर्षभित्र हामी वडा कार्यालयबाट गरेका सेवा प्रवाहका गतिविधि मैले प्रस्तुत गरेँ। यहाँहरूलाई केही लागेको कुरा अब यहाँहरूबाट आयो भने हामी त्यसको जवाब दिन तयार छौँ। धन्यवाद।
सब अक्षरलाई त के हुन्छ, गरिबलाई गरिबै बनाउँछन्, धनीले धनी हुन्छन्, बिगा बिगा ल्याए पनि हामीलाई कोही काम छैन भन्छन्। यस्तो
वडा ज्यूलाई भन्न खोज्नुभएको, हजुरले प्रश्न राख्नुभएको।
मेरो नाम पटुकला बिक, अरू श्रीमानको नाम गोबले बिक। अब यहाँ असत्य हो, सत्य हो, झगडा पार्ने मेरो काम छ। यहाँ हजुरहरूमा पनि झगडा पारे। धन्यवाद।
हाम्रो अरू अब हाम्रो यो जो मेरो नाम कलमबहादुर खड्का, जो अहिले सचिवज्यूले सुनाउनु भएको छ यहाँको आय व्यय अथवा आम्दानी खर्च विकास निकास कहाँ गयो कता गयो, अहिले सचिवले खानुभयो अर्काले खानुभयो भन्ने छैन, हामीले थाहै छैन।
हजुरको नाम फेरि एकछिन भन्नुहोस् त। हजुर।
पैसा त ल्याउनु भयो, कहाँ कति साथीहरू समितिमा बस्नुभयो होला, कति चलाउनु भयो, कति घाटा भयो फाइदा भयो, घाटा पनि हुनसक्छ फाइदा पनि हुनसक्छ, समिति ठाउँमा भयो, त्यो दोष छैन वडालाई। तर हाम्रो यहाँ सचिवलाई पनि दोष छैन, कर्मचारीलाई दोष छैन, जो निर्वाचन हुनुहुन्छ हाम्रो सदस्यज्यूहरू हुनुहुन्छ, जो 5 जनै भनौँ, अहिले वडा अध्यक्षको नाम नहालौँ, जो हाम्रो कार्यक्रमहरू जस्तै अघि सचिवले भन्नुभयो 49 लाख अनि यो बेरोजगार प्रधानमन्त्री कार्यक्रमबाट होला, 15 लाख उहाँको बेरोजगारै होला।
15 लाख।
हाम्रो सिस्टम के हो भन्दा बेरोजगारहरूलाई फर्म भर्नुहोस् अनि हामी रोजगार दिन्छौँ भन्ने, अनि जब कार्यक्रम तपाईँहरू ल्याउनुहुन्छ अनि समिति पाउँदाखेरि तपाईँहरू एकदलीय बनाएर आफू समिति पाउनुहुन्छ, विपक्ष पनि त छ त अलिक कम्तीमा तपाईँहरूले पनि गर्नु पऱ्यो नि त। अनि आफ्नै दलीय बनाएर तपाईँ आफ्नै सरकार बनाएर एकातिर समिति पाउनुहुन्छ, ल त्यो पनि ठिक छ, कोही बात भएन, ल तपाईँहरू पाउनुहोस्, तपाईँहरूकै जग्गा बाँडियो, तपाईँहरूकै बाटो भयो, ल ठिक छ पाउनुहोस्, त्यो पनि गुनासो भएन। ल कम्तीमा बेरोजगार भरेका फर्म भरेका महिला पुरुषहरूले काम गर्न पाउनु पऱ्यो नि त। अनि फर्म भर्नेले आउनुहोस् ल महिलाहरू फर्म भर्नुहोस् है, बेरोजगार पुरुषहरू भर्नुहोस् भन्ने, अनि बेरोजगार खोलिएको होला, अनि महिलाहरूलाई तिमी काम गर्न सक्दैनौ, तपाईँहरू खुसुकै यहाँ समिति बनाउने छैन भने यो कामै गर्न मिल्दैन भने त्यो के हो? एउटा सरकारले ख्याल गर्नु पर्यो। र त्यो समितिका साथीहरू कि पोस्टमा होला नथवा 9 जना 7 जना कतिजना तपाईँ 11 जना कतिजना समिति पाउनु भएको छ, त्यो गर्नु पर्यो। अनि तोकेको ढ्याडी कति हो? तर काम गर्ने हाम्रो यहाँका साथी जो दिदीबहिनीहरू हुन्छ नि तपाईँहरू पनि कमजोरी छ के।
हेलो,
825 रुपियाँ ढेडी थियो भने अनि हिसाब हुँदाखेरि अहिले 500मा कति हो, अनि 600 दियो किन भन्ने त?
पालो पालो।
तपाईँहरूले हिसाब नदिए कोही नगरपालिकामा निवेदन दिँदा हुँदैन, स्थानीय सरकारमा दिँदा हुँदैन, अनि नगरपालिका दिँदा हुँदैन। तपाईँहरू काम गर्नेलाई अनुभव भयो कि भएन? फेरि 7 जना 9 जना उप समिति थियो, समितिलाई हो भनेपछि अहिले हामीलाई 500 600 ढ्याडी मिल्यो, हामीलाई दिएन भन्ने आवाज आउँछ है कता कता। त आवाज आएला तपाईँहरूले किन बुझ्नु भयो त? नबुझ्नु पर्थ्यो, सल्लाह गर्नु पर्थ्यो। त्यसकारण त्यस्तो भइरहेछ। अनि एउटा कुरा तपाईँहरू स्थानीय सरकारले के गर्नु पर्यो भन्दा आउँदा दिनहरूमा यस्ता कार्यक्रम चलाउँदाखेरि राम्रोसित सबैलाई निम्न गरिब भनेर अनि बेरोजगार भनेर फर्म भर्ने आएको बेला तपाईँको आफ्नै मात्रै जो छोराछोरी लगाउने अनि एउटै आसेपासे मात्रै बनाएर समिति बनाएर आइन्दमा खबरदारी यस्तो समिति बनाएर बेरोजगारहरूलाई रोजगार दिन्छ भनेर ढुटो बनाएर हुने खानाले काम गर्ने, नहुने बेरोजगार त गरिबको गरिब त्यसले कामै नपाउने, यस्ता कामहरू नगर्नु।
सम्पूर्णलाई नमस्कार छ। म रामबहादुर खड्का, दुल्लु नगरपालिका 1 नम्बरबाट यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा अभियन्तै हो। सम्पूर्ण पहिलाका भन्दा अलि केही कामहरू ठिक भएका छन्। अब केही कामहरूले हामीले पनि मूल्याङ्कन गर्दाखेरि केही कुराहरू यहाँ गलत पनि भइगयो भन्दाखेरि हामी बिस्तारै बिस्तारै मौन धारण गर्दै सुशासनका कामहरू भइरहेका छन्। केही पनि हामीले यो अभियान चाल्दा चाल्दै पनि केही सुशासनका कामहरू पनि भइरहेका हामीले देख्न पायौँ। केही कामहरू पनि बाँकी छन्। ती कामहरूलाई आउँदो वर्ष तपाईँहरूले राम्रोसँग सुधार लैजाँदाखेरि हामीले प्रतिपक्षमा भएर पनि हामीले भन्नुपर्ने कुनै चासो देखिन। अब नहुँदाखेरि त भन्नु पर्यो, तपाईँहरूको सामान्य आएर हामीले घचघचाउनु पर्यो। नै हुँदा हुँदै पनि तपाईँहरूलाई हामीले घचघचाउने काम गर्दैनौँ। त्यही भएर तपाईँले अब केही कामहरू अब यो दुल्लु नगरपालिका वडा नम्बर 1 नम्बरको आर्थिक बजेट आज सार्वजनिक सुनवाई गर्नुभयो। यसका लागि हामीलाई कुनै पनि खबर आएन। आज यहाँ यति बजेट आयो त्यति बजेट आयो भनेर हामीले कुनै पनि यस्तो दल हुँदाखेरि पनि हामीलाई कुनै खासै चासो देखिएन। हामीलाई सकभर मै आउँथेँ, बोलाएको दिनमा न चिठी आउने, काहीँ फोन पनि आउने, कहिले कतै अब प्रयास मै आउँथेँ, तर त्यति चासो देखिएको देखिएन। अझै पनि आउँदो वर्ष पनि अझै पनि एकदम क्लियर रूपमा सुशासन बाटोहरू भएर आउँदै यति बजेट आएको छ हामीलाई, तपाईँ हामीलाई यहाँ रोजगारको काम छ भनेर म अहिलेसम्म यो सुनवाईको दिनसम्म मैले खबर पाएको छैन। तपाईँले राम्रो कामहरू गर्दै लैजानुहोस्। तपाईँले कसै यो जनताहरूले चित्त बुझ्यो भने कसै जनताहरू उठ्दैन, झगडा आउँदैन भन्ने कुराहरू यही सुझाव सल्लाहहरू दिन चाहन्छु।
यो भवन बनाउँदा हाम्रो पूर्व वडा अध्यक्ष यहीँ हुनुहुन्छ र उहाँहरूको बिचमा सरसल्लाह भएर अब उहाँले आफ्नो स्वेच्छाले दिए होला जस्तो लाग्छ मलाई। अब त्यही बेला म पनि सदस्य थिएँ, तर आन्तरिक कुराहरूमा म बसेन र त्यो भइसकेपछि यहाँ 4-5 जना जग्गा धनीहरूको जग्गा मासेर हामीले भवन बनायौँ। जग्गा धनीहरूका फोटाहरू राख्नुहोस्, अब तपाईँहरू चन्दादाता हो, कहिलेकाहीँ तपाईँहरूलाई केही समस्या परिआएपछि हामीले गर्ने पर्ने हेल्प एउटा सहयोगको कुरा आफ्नो ठाउँमा छ भनेर हामीले कुरा राख्यौँ। अब उनीको छोरालाई जागिर खुवाउने कुरा, उनलाई सधैँ नोकरी लगाइरहने पर्ने कुरामा त म त बाध्यता थिएन, मैले त अब त्यो चुकेको पनि होइन।
अध्यक्ष यहाँ हुनुहुन्छ। त्यसो भए हुनाले अब प्रथम एउटा कुरा के हो भने यहाँ 5 जना जग्गा धनी छन्, उनीहरूले जग्गा दिए, अहिले चुपचाप छन्, उनीहरू आफ्नो कदरमा छन्, इज्जतमा छन्। अब जतिखेर पनि आएर अब इन्चा लाग्न नदिने, काल्न लाग्न नदिने, मेरो जग्गा हो आदि इत्यादि दुनियाँ कुराहरू गरिसकेपछि अब कसैले केही कुराहरू भने होलान्, अब कहिलेकाहीँ अब कहिले रिसको आवेशमा केही कुराहरू हुन्छन्। त्यसो भए हुनाले उनीसँग हामीले त्यस्तो कुरा केही गरेका छैनौँ। अब योग्यता क्षमता सबै चाहिन्छ होला। अब रोजगारका कुरा, रोजगार खुलिएको बेला सबै किसान जनताले काम गरिराखेका छन्, त्यो बेला उनीहरू पनि त्यहाँ आएपछि तिमीहरू काम नगर, तिमीले काम गर्न मिल्दैन कसैले भनेको छैन होला। त्यो कारणले अब यो सम्बन्धमा मेरो कुरा यति नै
विकासजीले भनेको कुरामा एउटा आशा गर्नु स्वाभाविकै छ। हामीले जग्गा धनी हामीले यहाँ यो ठाउँलाई चोइस गरिसकेपछि यसका आसपासका साथीहरूलाई जग्गा धनीहरूलाई बोलायौँ र अनि दिन सक्नुहुन्छ भनेर उहाँहरूले स्वेच्छाले दिनुभएको हो। हामीले अब जागिरको कुरा मेरो आफ्नो कार्यकालमा मैले चुकेको होइन, अन्य विकासका कुराहरू अब दिन सकिन्छ दिउँला भनेका हौँ र अवसर भएका अवस्थामा दिएका पनि छौँ। र अब त्यो जागिर भन्ने कुरामा उनीको घरमा शैक्षिक योग्यता प्राप्त गरेको मान्छे भए हामी अहिले पनि अब सबैको सुझाव सल्लाह अनुसारमा दिन सकिने अवस्था हुन सक्छ र त्यो अब सबै कुराले समय दिनु पर्यो र आफ्नो घरमा पनि केही जन्मिनु पर्यो र काम गर्ने कुरामा त्यो कुरा अब अरू विषयमा राखौँला। काम गर्ने कुरा यहाँका गरिबहरू भन्ने कुराहरू हुन्छन्, तर कुरा गरिब नभएको अवस्था आउँछ। आज कसैले यति सुनाउँछन् बाहिर गएको बेला, आज अहिले बोल्ने बेला सबैले मुखमा बिडुको लगाउनु भएको छ दिदीबहिनी सबैले। म अब यी कुराहरू कति बेला बोल्ने हो भन्ने हामीसँग एउटा चेतना पुगेको छैन। चेतना नभएको कारणले गर्दा पनि अब कुन ठाउँमा के बोल्ने, कसरी बोल्ने हुन त म एउटा कुरा प्रतिपक्ष हो, एकजना व्यक्तिले अहिलेको सरकार वडा सरकार प्रमुखलाई गाली गर्दा ठिक हो भन्ने कुराहरू आउँछन् होला, तर त्यो कुरा होइन। किन होइन भन्दा हामी सिस्टम र अनुशासनभित्र रहेर त्यसको बरखिलाफ गर्नुपर्छ र यहाँका केही कुराहरू बिग्रेका कुराहरूप्रति गर्ने हो। एकजना अब राजनीतिक दलको साथीले सोध्नुभयो, हामी समर्थन पनि छौँ, हामी अर्को पनि छौँ भन्ने कुराहरू आए। राजनीतिक दलका साथीले गर्नु, राजनीतिक दलले गर्नुपर्ने के हो? यहाँको कुलोमा त्यहाँ सहभागिता भयो कि भएन? जनतालाई त्यो राजनीतिक दलले कुलो चलाउन गयो कि गएन? यहाँको वनका बिग्रेका क्रियाकलापहरूमा सहभागिता छ कि छैन? यहाँको कुनै बाटोमा छ कि छैन? यहाँको जनता कुनै बिमारी भएको बेला त्यो कुनै ठाउँ गएको छ कि छैन? हामी यो दलका मान्छे हौँ, हामी यो गऱ्यौँ भनेर बारम्बार ती कुराहरू त्यहाँ आउँछन्। दल यहाँ चलाएको, राष्ट्र चलाएको अहिलेसम्म चाहिँ सयौँ वर्ष कटिसकेका दलहरूका त कुराहरू यहाँ केही भएको छैन भने यी कुराहरू गरौँला।
थियो। छवटाले भाग ल्याएर आयौँ। 8 लाख ल्याउँदाखेरि 8 लाखलाई 100 दिनको नाता दरले दिने 13 जना मध्येमा ती सबै लाछा गाउनु पऱ्यो र लाछा गाउनाले त्यही बाटो बनाए। अब यो लिप्सको र यो प्रधानमन्त्री स्वरोजगार कार्ड दियो भन्छन्। त्यसो भए कामै गरेका भाइहरूले के बुझिदिनु पऱ्यो भने मूल्याङ्कन बिना काम हुँदैन। मूल्याङ्कन गर्नको लागि त काम त गर्नु पर्यो। बेला मौकामा जे जे जति काम हुन्छन्, अपरझटमा कहिलेकाहीँ केही कुरा त्रुटि भए पनि तर हामीले सूचना प्रवाहद्वारा नै सबैलाई भेला जम्मा गराएर सबैलाई जानकारी दिएर नै काम गरेका छौँ। अझै पनि केही काहीँनिर त्रुटि भएको भए सच्याउँला।
धन्यवाद। म के भन्न चाहन्छु भने एउटा नीति निर्माणको कुरा पनि छन्, अर्कोतिर यो दलीय व्यवस्थामा हामी सबै दलका मान्छे हौँ भनेको फुर्ती फार्ती गर्ने साथीहरू पनि छन्। त्यस कारणले दल होस् या व्यक्ति होस् या बुद्धिजीवी होस् या शिक्षक, महिला, स्वयंसेविका जो भए पनि हामी यसै वडामा बस्ने मान्छे हौँ। हामी सबैले बुझेका छौँ। हामी कहाँ प्रत्येक घरमा अहिले महिला दिदीबहिनीहरू पनि हामीभन्दा बढी मोबाइल चलाएर सारा देश विदेशका खबर बुझ्न सक्नुहुन्छ। साथीहरू, म त इन्डिया 2 वर्ष कालापाड गएँ, तर अन्त पनि देखेँ छैन। त्यस कारण तपाईँहरू त विभिन्न ठाउँमा जानुभएको छ, विदेश जानुभएको छ, इन्डियाको विभिन्न ठाउँ घुम्नु भएको छ, त्यहाँको सिस्टम सबै पद्धति, त्यहाँ काम कसरी गर्छौँ हामी, कति मिहिनेत गर्छौँ सबै थाहा छ। त्यस कारणले यो विभिन्न खाले हाम्रा तिनवटा यो एक वडामा 3-4वटा सामुदायिक वन छन्। एउटा भौलु रानडुङ्गा, एक घिर्ने यो गिटी खोला, भौलु गिटी खोला र एउटा यो दुधे मालिका र हैकिया मेला, 4वटा सामुदायिक जङ्गल छन् र अरू कबुलियत लगायतका अन्य 2-3वटा जङ्गल पनि छन् हामी कहाँ।
त्यसैले के भन्ने गरिन्छ भने मैले गरिआउँ, अब म भए मात्रै हुन्छ, अरूले गरे केही हुन्न भनेर धम्की दिने काम पनि हुन्छन्। अर्कोतिर उपभोक्ता काम के छ भने त्यो कसै व्यक्तिले कोही पार्टीका दलका मान्छेले पालेको वन पालिँदैन। त्यसैले तपाईँ हामी कहाँ के भन्न चाहन्छौँ भने डुङसेरका दिदीबहिनी पनि यहीँ हुन्छ, महिला सदस्य कता हुनुहुन्छ हाम्रो देवी सेराबारीज्यू। त्यसैले अन्य सदस्यज्यू पनि एक बिरामी हुनुहुन्छ र बाँकी अन्य पूर्व अहिले वर्तमान भएका सबै साथीहरू जो जहाँ छौँ हामी त्यहीँबाट सहयोग गरौँ। हामी कहाँ खोला खाल्सी यतातता भेग बाँझा जहाँ जग्गा जमिन छन्, हामीले यो पशु बन्द गऱ्यौँ भने हाम्रा त्यहाँ सबै घाँस रोपौँ र सबै हरियाली पहिरो पनि जाँदैन, घाँस रोपौँ र घाँस रोपिसकेपछि हामी पशु चौपाया व्यवसाय गर्न सजिलो हुन्छ। हामी कहाँ दुईवटा बाख्रा पाल्ने घाँस मजासँग पुग्छ। त्यस कारणले त्यो छोडेर जङ्गल जाने, दिनभरि दुईवटा बाख्रा गोठाला जाने, अनि घरमा काम पनि छैन, केटाकेटीलाई सघाउनु पनि छैन, खानापिना पनि छैन, केही छैन, दिनभरि जाने अनि बाख्रा जहाँ दौडे त्यहीँ दौडिने र हामी आइकन फेरि घर अझ बेलुकातिर अझ त्यसै लठार जाने र अनि फलाना नामले छोडिएको थियो र हामी छोडिदियौँ भनिकन छुट कसैको छैन होला जस्तो मलाई लाग्छ। रातमा छ वडाले रात दिएन भने त्यस कारण तपाईँहरू रात दिने हो भने कुन जग्गामा घर बनाएको छ त्यसको पूर्जा छ कि छैन र पूर्जा हेरेर मात्रै तपाईँहरू सिफारिस गर्नु होला। मेरो सुझाव हो यो, किनभने हामीले कसैको राज्यको पैसा हो, हामी यो र त्यो भन्दैनौँ।
नम्बर 1 को देउतीचौर छलपुनी बोई सडकको 15 लाखमा जाली बढिरहेको थियो, त्यसमा 3 त्यहाँ नहाल्नु 2.5 लेयर भए नै पुग्छ भन्नुभएको। यसको लागि मलाई अझै घर पनि बगिरहेछ। यसकै सुझाव सल्लाह भन्दा नि यसकै मेरो घर बगेकोमा सहयोग चाहिन्छ।
नगरपालिका 1। अब स्वयंसेविका यहाँभन्दा विगतका 5 वर्ष अगाडि हामीले नास्ता पनि खायौँ। जो हामी 4 दिन खटिन्छौँ आमा समूहमा। एक दिन हामी आमा समूहको बैठक चलाउँछौँ, एक दिन हामी गाउँघर किलिङमा आउँछौँ, एक दिन हामी खोप किलिङमा आउँछौँ, एक दिन हामी 28 गतेको आफ्नो रिपोर्ट बुझाउन आउँछौँ। तर पनि हामीले 10 रुपियाँ नास्ता पनि पाएका छैनौँ। यहाँभन्दा 5 वर्ष अगाडि त हामीले खाएको थियौँ, 50 रुपियाँ बराबरको नास्ता हामीले खाइरहेको थियौँ र 5000सम्मको हामीले प्रोत्साहन रकम भनेर पनि लगिरहेको थियौँ। तर अहिले प्रोत्साहन रकम भनेर पनि छुट्याइएन र हाम्रो नारी दिवस भनेर पनि हामीले मनाएनौँ, तीज विशेष कार्यक्रम भनेर पनि मनाएनौँ। र हामीलाई उहाँहरूले भन्नुभएको थियो कि 1,25,000 रुपियाँ छुट्याइएको छ, तपाईँहरूले मान उ गर्नुपर्छ भनेर भन्नुभएको थियो। पछि हामीले नारी दिवस मनाउनु पनि पाएनौँ। त्यसकारण अब त्यही हो मेरो भनाइ। सबभन्दा ठुलो कुरो अब हामी स्वयंसेविकाहरू काम गरिरहेछौँ। यहाँभन्दा 5 वर्ष अगाडि त हामीले खाना खायौँ, 50 रुपियाँ बराबरको नास्ता पनि खायौँ र हामीले 5000 बराबरको प्रोत्साहन रकम पनि खायौँ। तर अहिले हामी ओडामा आयौँ 3-4 चोटि, ओडामा पनि हामीलाई केही सुनाइ पनि भएन।
सम्झना थापाको जुन कुरा छ, 1 लाख रुपियाँ महिला स्वयंसेविकालाई छुट्याइसकेका छौँ, तपाईँहरू दोहोरो नपार्नुहोस् भनेर त्यो पैसा काटेर उनीहरूले उता डल्लोमा हाले। र अहिले तपाईँहरूले त्यो कति पाउनुभयो नगरबाट? होइन, अब त्यो नगरको बदमासी हो। हामीले अहिले नभए तपाईँहरू विनियोजन बजेटको खाका पनि हेर्न सक्नुहुन्छ। हामीले तपाईँहरूलाई बिर्सिया होइन, सम्झिया थियौँ।
कति युवाहरू बाहिरिए, केही लेखाजोखा यो कसरी राख्नु भएको छ, यो हामीलाई जानकारी पाऊँ भन्ने एउटा प्रश्न छ।
सुनवाई भन्ने छ, यो हाम्रो पत्रकारजीलाई पनि थाहा होला हामी कतिपटक गर्नुपर्छ। मैले जाने त 3 पटक जस्तो छ होइन। त्यस कारणले यो हामी आज लास्ट आगे साथी सुनवाई गर्नुको औचित्य छैन जस्तो लाग्छ साथी हो। किन भन्दा हामी 81-82को बजेट गऱ्यौँ र नगरसभाले पास गरिसकेपछि हामी वडाका सबै साथीलाई बोलाउँ, हामीले यो शीर्षकमा बजेट छुट्यायौँ भने सार्वजनिक गरौँ, त्यसपछि मात्रै यसको औचित्य हुन्छ जस्तो लाग्छ मलाई होइन। यो सुझाव सल्लाह पनि हो। अर्को सबैको आम जनगुनासो के छ भने उपभोक्ता समिति गठनमा सधैँ एकै मान्छे बसिरहने भन्ने छ। यो आइन्दा अबदेखि यो दलका बसेको हुने कि जनप्रतिनिधि बसेको हुने कि बुद्धिजीवी बसेको हुने, यो उपभोक्ता समितिमा सधैँ दोहोरिने काम नगर्ने खेलो गरौँ कि यो सबैको गुनासो हो, मेरो मात्रै गुनासो होइन। मेरो गुनासो केही थियो तर सबैका भावनालाई बोल्दै आउँ, यो उपभोक्ता समितिमा सधैँ मान्छे दोहोरिने काम नगरौँ पनि हो, निर्णय गर्ने कुरा पनि वडाले हो। त्यसैले दुईटा विषयवस्तुमा यो सार्वजनिक सुनवाईमा हामी यो लास्ट आज केही भन्न सकिँदैन, किनभने सुरुमा यो पास भइसकेपछि नगरसभाले बजेट पारित गरिसके हाम्रा क्रियाकलाप के के गर्ने भनिएका थियौँ र के के भए पास, कति कति बजेट छुट्यायौँ भनेर राखेर सार्वजनिक गऱ्यौँ भने अनि त्यसपछि जनताले र सेवाग्राहीले प्रश्न गर्ने मौका पाउँछ एकातिर।
अर्कोतिर के हो भने त्यसपछि अब केही भएन संशोधन गर्नुपर्ने भयो भने पछि संशोधन पछि त गर्न पाइहाल्नुहुन्छ, कानुन छ।
यो राहदानी सम्बन्धी सिफारिस गर्दा कुनै पनि केही गर्नु पर्दैन वडाले। त्यसै अब विदेश कहाँ भन्ने भन्ने कुरा अब इन्डिया गएको अब हामीले लगत राख्ने हामीसँग अङ्ग्रेजी सिफारिस लिन आउँदाखेरि मात्रै हामीलाई रेकर्ड थाहा हुन्छ। त्यो रेकर्ड हो अहिले हेर्नुपर्छ। तेस्रो मुलुकमा गएको भने 12-15 भन्दा बढी गएको छैन यो वर्ष। अङ्ग्रेजी सिफारिसको डाटा हेर्ने हो भने त्यही नै हो। र अबदेखि हामीले एउटा सोच पनि गराइरहेका छौँ हाम्रो रजिस्टरमा दुईवटा कुरा, एउटा विपद सम्बन्धी पनि कुरा अघि हाम्रो हिरासिंह खड्काज्यूले पनि गरिसक्नु भएको छ। विपद सम्बन्धी पनि एउटा अभिलेख राख्नुपर्ने भएको छ, कोहीले कति विपदमा राहत प्राप्त गर्नको लागि सिफारिस लियो, अरूको पनि अबदेखि रेकर्ड राख्ने हाम्रो प्रयास जारी रहनेछ। ल धन्यवाद।
सत्ता स्थानीय तह अथवा हामी पदाधिकारीहरू गलत लाइनमा गइरहेको बेला पनि सजग गराउने कुराहरू, जनताले सबैले भए गरेका कामहरूको
आउँछन्, नास्ता सबै कुराहरू गरेको थिएँ। त्यति बेलाको निर्णय गर्ने अहिलेको अध्यक्ष सदस्य हुनुहुन्छ। त्यो बेला उहाँले के कति कारण भयो, तर अहिले अध्यक्षले उत्तर दिनुभयो, तर त्यो उहाँले दिन नसक्ने उत्तर दिनुभएको छ। उहाँ कार्यपालिकाको सदस्य हो, नगर उहाँहरू त यहाँ तपाईँहरूसँग लड्ने हो, वडा सरकारसँग लड्ने हो। तपाईँहरू लड्ने ठाउँबाट किन ल्याउनु भएन, उहाँहरूलाई निमुख किन राख्नुभयो? यो कुरा मिल्न सकिरहेको छैन। अर्को कुरा म के गरिरहेको छु भने योजनाहरू तपाईँको निर्वाचनको बेला जो चुक्नु भएको थियो तिनी चुकेका आँ गरेका मान्छेलाई स्वाट्टा हाल्ने गर्नु भएको छ, उसो आएको छ। त्यो जागिर भएको कुरालाई अब हुनु हुँदैन है। मैले एक वर्षका 4 महिनासम्म युद्ध विराम गरेको छु, तपाईँहरूसँग प्रश्न गरेको छैन। मैले यो वडाको मेरो जिम्मेवारी छ, यहाँको संस्थापक वडा अध्यक्ष भए नाताले मैले यहाँको जनताले कराएको कुराहरू सबै लेखेर राखेको छु। उहाँहरूको कमजोरी छ उपस्थित, किन आउनु भएको, के बोलाउन आउनु भएको, पूजा आएपछि जय भन्ने हुन्थ्यो अनि टिका लगाउने काम हुन्थ्यो भने यहाँ सार्वजनिक सुनवाईमा आउनु, यहाँ के गरेर किन बस्नु भएको छ? तपाईँले यी उपभोक्ता समितिमा गरेका कुराहरू सबै सुनाउनु भएको छ। यो 6 महिनासम्म पनि म निकाल्न सक्छु। आज यी यस्तै गरेर यहाँका शेर बनेका उपभोक्ता समितिका केही मान्छेलाई चाहे मेरो घरबाट होस् चाहे बाहिरबाट होस्, यो कुरा मान्न सक्ने पक्षमा छैन। म यो कुरा खोतलेर तलबाट निकालेर देखाएर 2 दिन देखाउन सक्ने पक्षमा छु। यी कुराहरूलाई हामीले मनन गर्नुपर्छ। सदा अनुभव के अरे गर्नु हुँदैन, किनभने सरकारको नीति नियम कुन ठाउँमा पुगेको छ। तपाईँको वन समितिहरूमा वनहरू नाङ्गा भएका छन्। यहाँ राजनीतिक दलहरू यो यहीँको भागबण्डामा मात्रै हो कि?
दोषहरू आउनु लाग्यो। एउटा हाम्रो महिला स्वयंसेविका गाउँमा भएर पनि के साध्य, डिपो लगाउन जाँदाखेरि अनि डाक्टर पनि हुनुहुन्न, टाइममा पाउँदैनौँ सेवा सुविधा। अनि गर्भवती चेक गर्न जाँदाखेरिमा पनि एउटा अनमी पनि छैन, एउटा अनमी छैन। त्यस्तै त्यसको लागि अलिकति हाम्रो वडा अध्यक्षले मल गरिदिनुहुन्थ्यो भन्ने।
उठाउँदा पनि अब कहिलेकाहीँ यस्ता कुरामा राजनीति जोडिन्छ। त्यसले गर्दा अब अनमी यो साउनबाट पठाउने भन्ने कुरा गरेका छन्, तर ठ्याक्कै 2 वर्षमा पठाइदिएको छैन। यो कुरा साँचो हो। मैले बारम्बार यो बारेमा सङ्घर्ष गरेको छु, तर अब सुन्दैन, नसुनेर के हामी यो कुरा यो सम्बन्धमा ठिकै यो स्वयंसेविकालाई समस्या छ।
अब योजनामा उपभोक्ता समिति गठन गर्ने मलाई वडा समितिले खटायो। म त्यहाँ मैले पनि गर्ने पहल गरिरहेको अवस्था छ। र त्यतिनेर के हुन्थ्यो भने वडाले बजेट छुट्याउँथ्यो, 10.5 लाख, 11 लाख, 12-15 लाख हाले पनि सोझै हुन्थ्यो। अहिले त्यसको बेरोजी अहिलेसम्म आइरहेको छ। पत्रकार मित्रलाई थाहा छ, तपाईँहरूलाई अहिले भाषणै गरिकन यो मासलाई प्रभावित हुने कुरा जति गरे पनि, तर के भने अहिलेको नियम र त्यही बेला अहिले बेरोजी आएर अहिले 7-8 करोड विद्यालयमा खुवाएको शिक्षकको बेरोजी आएर अहिलेसम्म हामी तिर्दैछौँ। अब यो अहिलेको भोटि तिर्दैछ, त्यो बेरोजी फर्स्यौट गर्दैछ। त्यही बेलाको तत्कालले खुवाएको ती 3जना शिक्षकहरू राख्नु भएको थियो, सोझै दिनु पाउने थियो त्यही बेला, उहाँहरूले किन राख्यो भन्ने कुरा भएन। तर त्यो महालेखा परीक्षकले बेरोजी निकाल्यो। अहिले कटिन्छ। मैले दाउरा काटेर ऊ व्यवस्थापन समितिको सदस्यलाई लिएर दाउरा काटेर आफूले काँधमा उ गरेर तलब खुवाउन सकिन्छ कि भनेर काँधमा बोकेर मैले ल्याएर यहाँ फर्निचर बनाएँ। अझ त्यही पनि प्राविधिकले मूल्याङ्कनमा घटाइदियो। हिजो सोझै नारी दिवस, नारी दिवस भनेर गरिन्थ्यो, सोझै खर्च गर्न पाउँथ्यो। तर अहिले नारी दिवस भने के को नारी दिवस? उहाँहरूको चाहनाको विषय हो भने आन्दोलित नारीहरू उत्साह गर्ने हुँदैन भनेर यो वडा मात्रै नभएर 13 वडामा काहीँ देख्नुभयो, काहीँ भयो नारी दिवस भयो, तिज दोहोरी प्रतियोगिता भएन। तपाईँहरूको समूहले आफूले उठाउने, त्यस्तो छ भने गर्ने, अब त्यो किसिमको पद्धति राखिरहेको छ। त खर्चै गर्न दिन्छ त महालेखा परीक्षकले, हामीले क्या, हामी त होइन, हाम्रो सोझै खाने भएपछि म अहिले साइन्स टिचर नै ल्याएर राख्थेँ।
ल अब गर्ने क्या, खुवाउन पाइँदैन। अहिले म आफै वडा समितिको सदस्य थिएँ, ल 5 लाख हालिदियो त सोझै भइहाल्थ्यो, हाल्न मिल्दैन। त्यस कारणले कठिनका बावजुद अहिले यस्तो किसिमको परिस्थिति छ।
वटाको स्वयंसेविकाको समस्या एउटै हो। हामी यसलाई एउटा मिलाएर सबैलाई कति दिने भनेर हामी निर्णय गर्छौँ खड्काजी भनेर हाम्रो तुलसी बाजे हुनुहुन्छ योजना शाखाको, उहाँले प्रष्टै मसँग भन्नुभएको छ। त्यसकारण हजुरहरू पनि के नसोचिदिनुहोस् भने आफ्नो दिदी बहिनीलाई हामी 10-20 रुपियाँ 1000 रुपियाँ दिएर कार्यक्रम गर्नमा कुनै अप्ठ्यारो छैन। यो हामी गर्न तयार छौँ। र अब यसपछि अध्यक्षज्यूले यो कुरा प्रष्टै राख्नु पनि पर्यो, किनभने कार्यपालिकाको बैठकमा हामीले बोलाउँदैनौँ। अब हामी वडा सचिवलाई नगरमै बोलाइएन, ओके, यो परिषदमै देखिहाल्नु भएको छ हजुरहरूले, अरू सबै बोलाउँछन्, सचिवलाई खबर गरिदिनु भन्छन्, हामीले बोलाउनु। त्यसकारण यी तपाईँहरूका गुनासालाई केही हदसम्म अब अध्यक्षज्यूले कार्यपालिकामा राखिदिनु पर्यो, अब मेरो एउटा सुझाव। र अर्को कुरा के छ भने अब तपाईँ हामीले यी यति यथार्थ कुरा जुन तपाईँहरूले मनमा राखेका कुरा गर्नुभएको छ, त्यो कुरा के हो भने प्रष्टै यथार्थ हो कि होइन भनेर पनि कुरा गर्नु पर्यो कि अब हामीलाई काम गर्दाखेरि गाह्रो हुन्छ। हेर्नुहोस्, अब म जनप्रतिनिधि होइन, म उहाँहरूले लाए अडाएको काम गर्ने कर्मचारी हुँ।
हुनाले हामीले तपाईँहरूलाई वडाबाट दिने सेवा सुविधामा तपाईँलाई कजाउने हो, तपाईँलाई कामको जिम्मेवारी दिने हो। तपाईँहरू परिचालित भइदिनु भएन भने गाउँको जनताले बालबालिकाहरूले सेवा पाउँदैन। यसमा महत्त्वपूर्ण भूमिका तपाईँ स्वयंसेविकाहरूको छ। यसमा हाम्रो पनि चित्त दुखिया छ र यो बजेटमा हामी तपाईँहरूलाई के कस्तो हुन्छ छलफल गरेर विगतको कुरा जुन पूर्व वडा अध्यक्षले भन्नुभयो त्यस्तो अहिले छैन। किनभने हिजो हामी हिजोको पद्धति अलिक फरक र अहिलेको पद्धति फरक भएको हुनाले हिजो एउटा कार्यपालिकाको निर्णयको आधारमा हुने नहुने कुराहरू गरेकै आधारमा अहिले त्यत्रो बेरोजी आएको छ। त्यत्रो नगरपालिकामा अहिले 32-37 करोड रुपियाँ बेरोजी आएको छ। त्यसले गर्दाखेरि अलि सिस्टममा जाउँ, अलि अनियमितता, आर्थिक अनियमितता नगरौँ भन्ने किसिमको भएको हुनाले अब अहिले हामीले हँसुवा तालामा त्यस्तो निर्णय गरेर खर्च गर्न मिल्दैन। अस्ति नै विद्यालयको बारेमा मैले 2.5 लाख रुपियाँ हामीले यहाँबाट बालबालिका लक्षित गरेर छुट्यायौँ। त्यो 2.5 लाख रुपियाँ पनि त्यहाँ टिचरलाई खुवाउन नसकेर अहिले त्यो कान्लातिर कोठो बनाइएको छ, उतातिर फर्निचर बनाइएको छ। अझै पनि 2-4 पैसा बच्यो भने त्यहाँबाट टिचरलाई तलब दिउँला भन्ने कुरा सोच बनाइराखेका छन्। स्वयं व्यवस्थापन समितिका साथीहरूले दुःख गरिरहनु भएको छ। को हकमा के हो भने त्यही कमला उपाध्याय है क्या त्यो, त्यसलाई हिजो उहाँ वडा अध्यक्ष हुनुहुन्थ्यो, म सदस्य थिएँ, उहाँको र मेरो सल्लाहले यहाँ त्यसलाई नियुक्ति दिया हो। त्यसलाई हामीले त्यसलाई के भने दैनिक जेलाधारीमा राखिएको केटी हो। त्यसपछि जब मैले चुनाव जितेँ, चुनाव जित्ने बित्तिकै ज्ञानमणिजीले दुल्लु लिनुभयो। लिइसकेपछि प्रत्येक बैठकमा मैले त्यो कुरा उठाएको छु, छलफल गरेका छौँ कि तिमीहरू यो अयमा पनि एउटा काजमा पठाएको छु, यसलाई पनि माथि लैजाऊ, होइन भने कम्तीमा महिलाहरूका व्यथाकथा बुझ्ने त नमिल्यो, त्यसले पठाइदिउ न भन्दाखेरि अब अहिलेसम्म पनि तपाईँको त्यसलाई पठाइएको छैन। अब त्यसले ठुलो माथि दादागिरी गरिरहेको छ। प्रत्येक बैठकमा हामीले यहाँबाट निर्णय गरी पठाउँछौँ अनि उहाँ गएर बैठकमा म कुरा राख्छु, भोलि पर्सि हुन्छ हुन्छ भन्छन्, हो अहिलेसम्म नपठाएको अवस्था र त्यसले गर्दाखेरि तपाईँलाई पनि समस्या भएको छ। भने स्थानीय सरकार हो, तपाईँहरू सबैको अधिकार छ, सबैले यहाँ तपाईँहरूले भन्न बोल्न पाउनुहुन्छ र सोचमा मात्रै के गरौँ भने नकारात्मक मात्रै सोच नगरौँ, सकारात्मक सोच पनि बनाऊ। यहाँभित्र केही छैन। तपाईँको विगतमा 57 लाख रुपियाँ हो, अहिले आएर 29 लाख छ। 29 लाख पनि तपाईँको अस्ति बैठकमा बसेर हामीले सामान्य खाका बनाएका छौँ, त्यो बजेट बाँड्नै सकेका छैनौँ। तपाईँहरूको तल टोल बस्तीबाट लगभग तपाईँको करोडौँको माग आएको छ। हरेक वर्ष टोल बस्तीबाट योजना ल्याउनुपर्छ भनेर भन्छ। तपाईँहरू तल बस्न पनि तपाईँहरूलाई अप्ठ्यारो भइरहेको छ, किनभने माग्यो माग्यो आउनु केही पनि आउँदैन। त्यो भए हुनाले अहिले 29 लाख रुपियाँ बाँड्नै नसकेर हामीले सामान्य एउटा खाका बनाएर पठाएका छौँ। र अहिले जम्मै के हो भने जुन बाहिरी सङ्घ संस्थाहरू आइदिएका छन्, जस्तै यो लिप्सले लगभग तपाईँको कति 49 लाख रुपियाँ पहिला खर्च गर्यो, 16 लाख रुपियाँ अहिले खर्च गरिराखेका छ। त्यसै गरेर पछाडितिर यो तयार नेपालले 1 करोड 9 लाखको अस्ति काम गर्यो, अब अहिले यो थप भएको छ लगभग 15-20 लाखको यो होला त्यस होइन। त्यसै गरी खानेपानीहरूले जस्तै तल्लो टुङ्सेरमा तपाईँको 70 लाखको खानेपानी भइराखेको छ, जस्तै पातीकालामा तपाईँको 20 लाखको खानेपानी बनाइराखेको छ। एउटा अब त्यही मुख्यमन्त्रीको एउटा 15 लाखको त्यो थियो, वडाको पैसा विगतमा पनि थोत्रै थियो। र अहिले तपाईँहरूको भन्ने हो भने 29 लाख बाहेक न सङ्घले पैसा हालेको छ न प्रदेशले हालेको छ, अनि हाम्रा आवश्यकता कसरी पुरा हुन्छ?
अस्ति नै गएर मैले सबै प्रदेश कार्यालयहरूमा हाम्रो यहाँको मान्यलाई मैले भने यहाँका समस्याहरू यी हुन्, कम्तीमा विगतमा त तपाईँले समर्थन गर्नु भएन, अहिले त गरिदिनुहोस् न भन्दा एउटा 5 रुपियाँ पनि हामी कहाँ 1 नम्बर वडा, 2 नम्बर वडा, 3 नम्बर वडा, 4 नम्बर वडा, 9 नम्बर वडा, यी वडाहरूमा माथिको सङ्घ र प्रदेशले ब्लक लगाएको छ। त्यो भावनाले आवश्यकता बढी छन्। अब यसको निदान गर्ने भनेको बजेट हो। बजेटको अवस्था यो छ। भाइहरू बसौँला, छलफल गरौँला, बाँडचुँड गरौँला र बजेट तपाईँहरू कहीँ जाने हो, हामी कहाँ रहँदैन। हामीले केवल माइलेज उठाउने, त्यसलाई निर्णय गराइदिने र त्यसलाई पेस गरिदिने पुलको काम मात्रै हो। एक पैसा हामीले न खर्च गर्न मिल्छ, न हामीले कुनै ठाउँमा चेक काट्न मिल्छ, न कतै दायाँ बायाँ गर्न मिल्छ। त्यसो भए हुनाले सबै कुराको तपाईँहरूको आक्रोश वडाप्रति हुने, तर वडामा पनि त्यतिकै छैन। त्यसले गर्दाखेरि सबै भाइहरूले जहाँ जहाँ जुन जुन ठाउँमा समस्या छन् समस्याको पहिचान गरौँ, छलफल गरौँ, जाउँ, त्यसमा सबै लागौँ, विकास गरौँ। तपाईँहरू कहाँ पठाइदिएका योजनाहरू पनि राम्रोसँग कार्यान्वयन गरिदिनुहोस्। त्यो योजनालाई अलिकति दिगो पनि ल्याइदिनुहोस्। अहिले बनायो असाढे योजना नबनाइदिनुहोस्। त्यो भए हुनाले अब अर्को कुरा जुन कुलाको कुरा आएछ, कुलाको कुरामा अस्ति नै मैले एउटा सोच बनाएर अब अलिकति पैसा हाल्न सकिन्छ कि कतैतिर अनुरोध गरौँला भन्ने सोच बनाएको छु। अब त्यसमा अब उपभोक्तालाई पनि समस्या होला। अब त्यो बारम्बार त्यो सडकले गर्दाखेरि योजना कुलो भत्तालिङ्ग लतालिङ्ग बनाइराखेका हुन्छ। त्यसले गर्दा त्यहाँका वास्तविक उपभोक्ताहरू बसेर तपाईँहरू सल्लाह गर्नुहोस्। कहीँ कतै सकियो भने त्यसलाई सरसफाइसम्म मलाई गरौँला, किनभने बर्खा सिजन हो, त्यतातिर मेरो पनि ध्यान छ। किनभने।
नगरपालिकामा भएर आएको हुन्छ, उसले बच्नको लागि हुन त उसले साइनो गरेर दियो। हिजोको कुरा अहिले अब जनवरी कस्तो भने।